नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ल। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अंकमा स्वागत छ। म रिचा दाहाल। 4 महिना अघि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने सरकारको प्रयास सर्वत्र निन्दित भएको थियो। अर्थतन्त्रका गम्भीर सूचनाहरू चुहाएको प्रतिपक्षी दल एमालेको इसारामा सरकारलाई अप्ठ्यारोमा पारेको, एमालेलाई चन्दा दिने काला व्यापारीहरूको इसारामा काम गरेको आरोप लगाउँदै सरकारले गभर्नर अधिकारीमाथि छानबिन थालेको थियो। छानबिन थालिएपछि कानून निलम्बनमा पर्नुभएका अधिकारी सर्वोच्च अदालत गुहार्न पुग्नु भएको थियो। सर्वोच्च अदालतले गभर्नर अधिकारीमाथिको छानबिन दुराशायुक्त भएको भन्दै सरकारको निर्णय खारेज गरिदिएको थियो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको पद धरापमा पर्नुको मुख्य कारण यही थियो। तर यतिबेला रहस्यका पर्दाहरू धमाधम उघारिन थालेका छन्। गभर्नर अधिकारीमाथि छानबिन गर्ने सरकारको निर्णय सही रहेको पुष्टि भएको छ। गभर्नर अधिकारीमाथि छानबिन हुनुहुन्न भन्ने सर्वोच्च अदालतका न्यायाधीशहरूको फैसला दुराशायुक्त रहेको रहस्य पनि खुलेको छ। तर गभर्नर अधिकारीमाथि छानबिन गर्न नमिल्ने भन्दै फैसला गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि महाभियोग लगाउन मिल्छ या मिल्दैन भन्ने प्रश्न पनि त्यत्तिकै पेचिलो बनेको छ। महाप्रसाद अधिकारीको गभर्नर पदमा नियुक्ति कानून विपरीत भएको धेरै आधारहरू सतहमा प्रकट भएका छन्। उहाँ एम अधिकारीका नाममा एमालेको केन्द्रीय अर्थ तथा योजना विभागको सदस्यका रूपमा लामो समयदेखि सक्रिय रहेको खुलेको छ। नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर रहँदा महाप्रसाद अधिकारीकै नामले उहाँ तत्कालीन नेकपाको अर्थ तथा योजना विभागको सदस्य हुनुहुन्थ्यो। त्यतिबेला यो विभागको प्रमुख सुरेन्द्र पाण्डे हुनुहुन्छ। तर यतिबेला भने गभर्नर अधिकारी घनश्याम भूषाल प्रमुख रहेको एमालेको अर्थ तथा योजना विभागको सदस्यका रूपमा सक्रिय हुनुहुन्छ, तर टेक नाममा हुनुहुन्छ। यो कार्यकालमा उहाँको नाम महाप्रसाद अधिकारी उल्लेख नगरी एम अधिकारी भनेर उल्लेख गरिएको छ। तर एमालेको केन्द्रीय अर्थ तथा योजना विभागको सदस्य रहेका एम अधिकारी नाम गरेका व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नभएर खोटाङ जिल्लाकै कुनै अर्को व्यक्ति भएको दावी एमाले गर्न थालेको छ। गभर्नर अधिकारीले स्वयंले पनि यो दावी गर्नुभएको छ। एमालेको यो दावीले मुलुकको राजनीतिमा ठूलो संशय उत्पन्न गरेको छ, किनकि देशको सबैभन्दा ठूलो दल नेकपा एमाले भूमिगत पार्टी होइन। 2052 साल यता एमाले 5 पटक सरकारको नेतृत्व गरिसकेको छ भने 14वटा सरकारमा सामेल भइसकेको छ। 2046 सालको परिवर्तन यता सबैभन्दा धेरै प्रधानमन्त्री बनाउने पार्टी पनि एमाले नै हो। सबैभन्दा लामो समय सत्तामा रहेको पार्टी पनि एमाले नै हो। तर एमाले अझै पनि आफ्ना संगठनलाई भूमिगत राख्नु ज्यादै ठूलो रहस्य हो। त्यसमा पनि लोकतन्त्र र समाजवादीका चर्का भाषण गर्ने घनश्याम भूषाल स्वयंले नेतृत्व गरेको संगठनमा भूमिगत नामहरू समावेश हुनुलाई सामान्य रहस्यका रूपमा लिएको छैन। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीको दलीय संलग्नताकोले उब्जाएका प्रश्नहरूको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ल। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
हिजोसम्म गभर्नर अधिकारीमाथि आम नेपाली जनताको जुन सहानुभूति तथा भरोसा थियो, अब एकाएक टुटेको छ। नैतिकताका आधारमा राजीनामा दिने बाहेक अर्को विकल्प अब गभर्नर अधिकारीसँग छैन। एमालेमा भएको आफ्नो सक्रिय संलग्नतालाई पुष्टि गर्न गभर्नर अधिकारीले चुनौती दिन सक्ने ठाउँ छ, किनकि यसको आधिकारिक पुष्टि गर्न सक्ने भनेको एमाले नै हो। तर एमाले पुष्टि गर्दैन। पुष्टि गर्ने भए उसले टेक नाम राख्दै राख्दैन थियो। अपराध पुष्टि हुन सकेन भन्दैमा उम्कन सक्ने वा नेपाल राष्ट्र ब्याङ्कको पदमा रहिरहन सक्ने अवस्थामा अधिकारी हुनुहुन्न, किनकि अब उहाँले राजीनामा नदिएसम्म आन्दोलन उठ्ने पक्का पक्की छ। गभर्नर अधिकारीसँग अब तीनवटा मात्र विकल्प छन्। पहिलो विकल्प हो तत्काल पदबाट राजीनामा दिने। दोस्रो विकल्प हो निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले जस्तै लिच्चड भएर केही दिनका लागि पदमा निरन्तरता दिने र पुरै नाङ्गिएपछि मात्रै राजीनामा दिने। तेस्रो विकल्प हो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नियति बेहोर्ने। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गभर्नर अधिकारी यो प्रकरणबाट कसरी उम्कन सक्नुहुन्छ भन्ने सन्दर्भमा छोटो चर्चा।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ल। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
नेकपा एमाले हालै घनश्याम भुसालको संयोजकत्वमा गठन गरेको अर्थयोजना विभागका एकजना सदस्यको वास्तविक नाम लुकाएर भूमिगत कालमा जस्तै टेकनेम प्रयोग गरिएको छ। नेकपा एमालेको यसै साता बसेको बैठकले विभिन्न विभागहरू गठन गरेको थियो। त्यसमध्ये भुसालको संयोजकत्वमा गठित अर्थ तथा योजना विभागको एकजना सदस्यमा एम अधिकारी खोटाङ लेखिएको छ। एम अधिकारी अरू कोही नभएर राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै रहेको धेरैको दाबी छ। गभर्नर अधिकारी खोटाङकै हुनुहुन्छ। उहाँ विगतमा पनि एमाले तथा नेकपाका विभिन्न जिम्मेवारीमा रहँदै आएको एमाले नेताहरू बताउँछन्। राष्ट्र बैंकको गभर्नर जस्तो गरिमामय जिम्मेवारीमा रहेका अधिकारीले आफ्नो वास्तविक नाम राख्न नमिल्ने भएपछि विभागमा उहाँलाई एम अधिकारी खोटाङ भनेर नियुक्त गरिएको एमालेका एक नेताले बताएका छन्। गभर्नर अधिकारी एमालेको विभागीय सदस्यमा नियुक्त भएकोमा अर्थ राजनैतिक विश्लेषक हरि रोकाले सामाजिक सञ्जालमा बधाई दिनुभएको छ। विश्लेषक रोका पनि खोटाङकै बासिन्दा हुनुहुन्छ। खोटाङमा लामो समय एमालेको राजनीति गरेको हुनाले हरि रोकाले गभर्नर महाप्रसाद अधिकारीलाई उहिलेदेखि चिन्नुहुन्छ। रोकाले गभर्नर महाप्रसाद एमालेको विभागीय सदस्य बनेकोमा बधाई दिँदै सामाजिक सञ्जालमा लेख्नु भएको छ, मेरा अनन्य मित्रहरू माननीय घनश्याम भुसालको प्रमुखतामा अनन्य मित्रद्वय कमरेड योगेन्द्र शाही सचिव र प्रा डाक्टर रामचन्द्र आचार्य जिल्लावासी राष्ट्र बैंकका गभर्नर एम अधिकारीलाई देशको ठूलो दल एमाले अर्थ तथा योजना विभागमा सदस्य नियुक्त गरेकोमा उहाँहरू सबैमा कार्यकालको शुभकामना। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गभर्नर अधिकारीबाट सरकारलाई असहयोग भइरहेको आरोप लगाउनु भएको थियो। गभर्नर अधिकारीले केपी ओलीको कुरा सुन्ने र एमालेबाट परिचालित हुने गरेको शर्माको आरोप थियो। तर गभर्नर अधिकारीले भने उक्त व्यक्ति आफू नरहेको सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिनुभएको छ। गभर्नर अधिकारीले आफू एम अधिकारी होइन भने तापनि खुला राजनीति गरिरहेको एमालेका नेताहरूले आखिर पार्टीको अर्थयोजना विभाग जस्तो विशिष्ट जिम्मेवारीमा रहेका केन्द्रीय नेता मिस्टर एम अधिकारी को हुन् भनेर पहिचान खुलाउन चाहेका छैनन्।
सरकारी ओहदामा बसेका उच्च पदस्थ कर्मचारीहरू पार्टीको झोले कार्यकर्ता बन्ने विकृति नेपाली राजनीतिमा मौलाएको छ। एकताका न्यायाधीशहरू शपथ खाएर एमालेको मुख्यालयमा पुगेका थिए। अहिले पनि कर्मचारी र न्यायाधीशलाई समेत भूमिगत नाम दिएर पार्टीमा राख्ने प्रचलन हटेको छैन।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ला। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
यदि गभर्नर महाप्रसाद अधिकारीले सुरुक्क पदबाट राजीनामा नदिई आन्दोलनबाट फालिने बाटो रोज्नु भयो भने मुलुकको राजनीतिले कुन मोड लिएला भन्ने प्रश्नको उत्तर पनि कम पेचिलो छैन। आखिर अदालतलाई पनि कानुनी प्रमाण चाहिन्छ। नेकपा एमाले एम अधिकारी भन्ने मान्छे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी नै हुनुहुन्छ भनेर पुष्टि गर्ला भन्ने कल्पना नगरे हुन्छ। एमाले पुष्टि नगरेसम्म गभर्नर अधिकारीमाथि अभियोग लगाउने कानुनी आधार रहँदैन। तर यति सजिलै गभर्नर अधिकारी उम्कन सक्ने अवस्था भने छैन। जुन बेला उहाँ महाप्रसाद अधिकारीकै नामले नेकपाको अर्थ तथा योजना विभागको सदस्य हुनुहुन्थ्यो, त्यति बेला उहाँ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर पदमा हुनुहुन्थ्यो। डेपुटी गभर्नरलाई पनि कानूनले राजनीतिक दलको जिम्मेवारीमा रहन निषेध गरेको छ। हुन त 2046 सालमा सुरेन्द्र पाण्डे प्रमुख रहेको नेकपाको अर्थ तथा योजना विभागको सदस्यमा रहेको खोटाङको महाप्रसाद अधिकारी भन्ने व्यक्ति आफू नभएर अर्कै भएको दावी गभर्नर अधिकारीले गर्न सक्नुहुन्छ। तर त्यति बेला नेकपाका दुईजना अध्यक्षमध्ये पार्टी संगठन हेर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। यदि प्रचण्डले कुरा नलुकाई आधिकारिक रूपमै यथातथा बाहिर ल्याइदिनु भयो भने यो प्रकरण प्रमाणित हुन्छ। तर प्रचण्ड मौन रहनु भयो भने यो प्रकरण निकै पेचिलो बन्न सक्छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गभर्नर अधिकारी प्रकरणले तताएको राजनीतिका सन्दर्भमा छोटो चर्चा।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ला। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review. राष्ट्रिय बैंक ऐन 2058 ले गभर्नर वा बैंकका कुनै पनि पदाधिकारीलाई कुनै राजनीतिक दलको कार्यकर्ता तथा पदाधिकारी बन्नबाट वर्जित गरेको छ। राष्ट्रिय बैंक ऐन 2058 को धारा 21 को कमा बैंक सञ्चालकको योग्यता किटान गर्दै भनेको छ, राष्ट्रिय बैंकका सञ्चालक गभर्नर वा डेप्युटी गभर्नर कुनै पनि पार्टीको सदस्य, पदाधिकारी वा कार्यकर्ता बन्न पाइँदैन। तर छदम नाम राखेर एमालेको संगठनमा सक्रिय हुने उच्च पदस्थ सरकारी कर्मचारीहरूको संख्या उल्लेख्य छ। गभर्नर अधिकारी पनि छदम नाममा एमालेको संगठनमा सक्रिय भएको रहस्य खुलेपछि मुलुक तातेको छ, किनकि गभर्नर पद भनेको निकै संवेदनशील पद हो। प्रधानमन्त्री र अर्थमन्त्रीको निकै विश्वासिलो र इमान्दार गभर्नरले मात्रै राष्ट्रिय बैंक हाँक्न सक्छ। तर यतिबेला नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी प्रमुख प्रतिपक्षी दल एमालेको केन्द्रीय अर्थ तथा योजना विभागको सदस्य पदमा आसीन हुनुहुन्छ। नेकपा एमालेमा गभर्नर अधिकारीको प्रत्यक्ष संलग्नताको समाचारले मुलुकको आर्थिक क्षेत्र तरङ्गित भएको छ। एमाले आइतबार जारी गरेको अन्तरपार्टी निर्देशन अपानी 4मा नेता घनश्याम भुसाल प्रमुख रहेको 11 सदस्य सो अर्थ तथा योजना विभागमा खोटाङ जिल्ला ठेगाना भएका एम अधिकारीको नाम छ। तर विभागमा नाम उल्लेख भएको एम अधिकारी अर्कै व्यक्ति रहेको दावी गभर्नर अधिकारीले गर्नुभएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर जस्तो जिम्मेवार पदमा रहेको व्यक्ति कुनै पार्टीमा आबद्ध हुन नमिल्ने प्रतिक्रिया अधिकारीले दिनुभएको छ। उहाँलाई पार्टीको पदमा बस्न एकातिर नैतिक रूपमा मिल्दैन भने अर्कोतिर कानूनले पनि निषेध गरेको छ। केन्द्रीय विभाग भनेको सदस्य भनेको पार्टीको सक्रिय र जिम्मेवार पद हो। यता नेपाल राष्ट्र बैंकको गभर्नर पद भनेको त झन जिम्मेवार र संवेदनशील पद हो। एउटै व्यक्ति यी दुई पदमा कुनै पनि हालतमा रहन मिल्दैन। एमालेको केन्द्रीय अर्थ तथा योजना विभागको सदस्य पदमा रहेका एम अधिकारी नाम गरेको व्यक्ति आफू नभएर अरू नै रहेको दावी गभर्नर अधिकारीले गर्नु स्वाभाविकै हो। तर उनको दावीले मात्रै अब पुग्दैन, सत्य तथ्य छानबिन हुनु जरुरी छ। यसपटक मात्रै होइन, यसअघि 2076 सालमा सुरेन्द्र पाण्डे प्रमुख रहेको तत्कालीन नेकपाको केन्द्रीय अर्थ तथा योजना विभागको सदस्य पदमा पनि खोटाङ घर भएका महाप्रसाद अधिकारीको नाम छ। एम अधिकारी भनेको म होइन भन्ने दावीलाई पुष्टि गर्न गभर्नर अधिकारीले खोटाङकै कुनै अर्को कुनै कम्युनिस्ट अर्थविद खडा गर्न सक्नुहोला, तर महाप्रसाद अधिकारी नाम भएको खोटाङकै अर्को कम्युनिस्ट अर्थविद खडा गर्ने भने उहाँलाई त्यति सजिलो छैन। त्यसो त गभर्नर अधिकारी एमाले पार्टीको जिम्मेवार भूमिकामा भएको दावी निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले पनि गर्नुभएको थियो। त्यतिबेला कसैले पनि गम्भीरतापूर्वक लिएका थिएनन्। तर चस्मादित समीक्षाका रूपमा तत्कालीन अर्थमन्त्री शर्माले यो दावी गर्नुभएको रहेछन् भने आधार यतिबेला मिलेको छ। किनकि खोटाङ ठेगाना भएका महाप्रसाद अधिकारीको नाम तत्कालीन नेकपाको केन्द्रीय अर्थ तथा योजना विभाग सदस्यमा रहेको बेला शर्मा पनि त्यही पार्टीको जिम्मेवार नेता हुनुहुन्थ्यो। नेपाल राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर अधिकारीलाई नेकपाको अर्थ तथा योजना विभागको सदस्यमा नियुक्त गर्दा प्रचण्ड समेत नेकपाको अध्यक्ष हुनुहुन्थ्यो। त्यो मनोनयनमा प्रचण्ड पानी माथिको उभाने बन्न सक्नुहुन्न। तत्कालीन डेपुटी गभर्नर अधिकारीलाई नेकपाको केपी ओली नेतृत्वको सरकारले 2077मा राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको थियो। ओली नेतृत्वको सरकारको बहिर्गमनपछि बनेको देउबा नेतृत्वको सरकारले उहाँलाई राष्ट्रिय बैंकका गोप्य सूचना लिक गरेको भन्दै सरकारले निलम्बन गरेको थियो। त्यसविरुद्ध उनी सर्वोच्च गएपछि सर्वोच्चले काममा फर्काउन आदेश दिएको थियो। तर अब सर्वोच्च अदालतको आदेशले मात्रै गभर्नर अधिकारीको पद अडिने अवस्था छैन। जुन प्रकरणमा अर्थमन्त्री शर्माले राजीनामा दिनु परेको थियो, त्योभन्दा गम्भीर प्रकरणमा गभर्नर अधिकारी मुछिसक्नु भएको छ। अर्थमन्त्री शर्मामाथि अनाधिकृत व्यक्तिलाई बजेट निर्माणमा सहभागी गराइएको आरोप लागेको हो। तर गभर्नर अधिकारी त स्वयं अनाधिकृत व्यक्ति रहेको पुष्टि यो घटनाले गरिसकेको छ। पदबाट यथाशीघ्र राजीनामा दिनुबाहेक अर्को विकल्प छैन। अनेक बहानामा पद लम्ब्याउने चेष्टा नगर्दा हुन्छ। अब जनस्तरमै प्रश्न उठिसक्यो। उनी पदमा रहिरहनु भनेको नेकपा एमालेका लागि पनि क्षति हो। अब पनि उहाँ पदमा बहाल रहे भने बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठ्छ। नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ल। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई तत्काल बर्खास्त गर्न माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीले माग गरेको छ। नेकपा एमालेको अर्थ विभागको सदस्यमा रहेका खोटाङका एम अधिकारी भन्ने व्यक्ति गभर्नर नै भएको दावी गर्दै अनेरा सोभियो क्रान्तिकारीले उहाँलाई बर्खास्त गर्न माग गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको निर्देशनमा अनेरा सोभियो क्रान्तिकारीले यो गतिविधि गरेको हो। क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले बुधबार एक विज्ञप्ति जारी गर्दै सो माग गर्नुभएको हो। माओवादी केन्द्रले मात्र होइन, सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस, सत्तामा संलग्न एकीकृत समाजवादीले पनि आफ्ना भातृ संगठनलाई गभर्नर अधिकारी विरुद्ध उतारेका छन्। गभर्नर अधिकारी विरुद्धको आन्दोलन नाजायज हुँदै होइन, तर आन्दोलनमा उत्रन पनि नैतिक धरातल चाहिन्छ। गभर्नर अधिकारी विरुद्ध आफ्नो पार्टी संयन्त्रलाई आन्दोलनमा उतार्ने नैतिक धरातल सत्तारूढ पार्टीहरूले पहिले नै गुमाइसकेका छन्। यथार्थमा भन्ने हो भने यो प्रकरणमा आन्दोलन गर्ने त परे जाओस्, प्रतिक्रिया दिने नै नैतिक आधार समेत कांग्रेस, माओवादी र एकीकृत समाजवादीलाई छैन। किन छैन त नैतिक अधिकार? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ल। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
पहिलो कुरा त नेपाल राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर महाप्रसाद अधिकारीलाई 2076 सालमा नेकपाको अर्थ तथा योजना विभागको सदस्यमा मनोनित प्रचण्डले नै हो। 2077 सालमा अधिकारीलाई गभर्नर बनाउँदा पनि सत्तारूढ नेकपाको अध्यक्षका रूपमा प्रचण्ड साक्षी हुनुहुन्थ्यो। त्यसैले आफ्नै संलग्नतामा भएको प्रकरण विरुद्ध आफै आन्दोलनमा उत्रनु लज्जास्पद हो। यसैगरी गभर्नर अधिकारीले पार्टीमा वहन गरेको सक्रिय पदका सन्दर्भमा प्रचण्डको भनाइ यति बेला आधिकारिक हुन्छ। उहाँले सत्य तथ्य बोलिदिए मात्रै पनि प्रमाण पुग्छ। यसैगरी नेपाली कंग्रेसले 2056 सालमा डाक्टर तिलक रावल नाम गरेका आफ्ना सिगरेटका कार्यकर्तालाई बाहिरबाट ल्याएर नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको थियो। यो घटना नेपाल राष्ट्र बैंकमाथि भएको पहिलो राजनीतिक प्रहार थियो। वास्तवमा भन्ने हो भने यो घटना गभर्नर पद बिक्री गरिएको घटना थियो। करोडौं रकम बुझाएर आफू गभर्नर भएको कुरा त्यति बेला नै डाक्टर तिलक रावलले अनौपचारिक रूपमा स्वीकार्नु भएको समाचारमा आएका थिए। त्यसैगरी 2053 सालमा बानेश्वरमा सम्पन्न नेपाली कंग्रेसको नवौं महाधिवेशनमा तत्कालीन सभामुख रामचन्द्र पौडेल केन्द्रीय सदस्य पदमा चुनाव लड्नु भएको थियो। उहाँले चुनाव जित्नु भए पनि तर बहालवाला सभामुख कुनै पार्टीको केन्द्रीय सदस्य बन्नु अनैतिकताको परामर्श थियो। त्यसो त पौडेलपछि सभामुख बन्नुभएका तारानाथ राणाभाट पनि 2057 सालमा पोखरामा भएको नेपाली कंग्रेसको 10औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा चुनाव लडेर राजनीतिक विकृतिको संवाहक बन्नु भएको थियो। त्यसैले अहिले उत्पन्न गभर्नर प्रकरणमा बोल्ने नैतिकता कंग्रेसलाई छैन। यसैगरी 2052 सालमा माधव कुमार नेपाल एमालेको शक्तिशाली महासचिव मात्रै होइन, मनमोहन अधिकारी नेतृत्वको सरकारको डिफ्याक्टो हुनुहुन्थ्यो। प्रधानमन्त्री अधिकारीलाई बिना विभागीय बनाउँदै रक्षा र परराष्ट्र मन्त्रालय सहित उपप्रधानमन्त्री रहनुभएका नेपालले राज्यका संवेदनशील अङ्ग र निकायमा समेत आफ्ना झन्डे कार्यकर्ता नियुक्त गर्नुभएको थियो। यतिसम्म कि 2039 सालको स्थानीय निर्वाचनमा ललितपुर नगरपालिकाको मेयर पदमा एमालेको उम्मेद्वार भई चुनाव हारेका कमलकृष्ण जोशीलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाएको थियो। त्यसैले यति बेला गभर्नर प्रकरणको विरोधमा उत्रने नैतिक धरातल नेकपा एकीकृत समाजवादी केन्द्रसँग पनि छैन।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ला। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.
राष्ट्र ब्याङ्कका गभर्नर नेपाल सरकारको मौद्रिक नीति निर्माणको नेतृत्व हो। सरकारको वित्तीय नीतिलाई सफल बनाउने गरी मौद्रिक नीति निर्माण गर्ने र वित्तीय क्षेत्रको नेतृत्व गर्नुपर्ने दायित्व गभर्नरको हो। तर नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारीको विगतदेखि नै विभिन्न शेयर कारोबारमा अवैध संलग्नता देखिएको छ। क्रिप्टो करेन्सी लगायत प्रकरणमा पनि गभर्नर अधिकारी विवादास्पद बन्नु भएको थियो। उहाँले हालै मात्रै प्रमुख प्रतिपक्षी दलको अर्थ तथा योजना विभागको सदस्यको रूपमा जिम्मेवारी प्राप्त गरेको समाचारलाई सामान्य रूपमा लिन मिल्दै मिल्दैन। मुलुकलाई प्रतिगमनमा लैजाने प्रयास यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएकै हो। जनताको ठूलो खबरदारीका कारण ओलीको यो प्रयास असफल भएको हो। तर प्रतिगामी षड्यन्त्रको बलियो जरा नेपाल राष्ट्र ब्याङ्क जस्तो संवेदनशील निकायमा रहनु सानो घटना होइन। केही समय अघि गभर्नर अधिकारीलाई नेपाल सरकारले पदमुक्त गरे पनि अदालतले पुनर्बहाली गरेको थियो। सरकारको उक्त कदम सही थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ। यसैगरी अदालतको कदम गलत रहेछ भन्ने कुरा पनि अहिले प्रमाणित भएको छ। त्यसैले अदालतको यो कदममा संलग्न न्यायाधीशहरूमाथि समेत छानबिन गर्नु जरुरी छ। न्यायालयलाई दलीयकरणबाट मुक्त गर्नै पर्छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसंग यति नै। तपाई न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नेकपा एमालेको संगठन अझै पनि भूमिगत। भूमिगत संगठनद्वारा राज्य सत्ता कब्जा लिने एमालेको प्रयास। को हुनुहुन्छ मिस्टर एम अधिकारी? एमालेको भूमिगत संगठनमा आबद्ध अधिकारीलाई गभर्नर पुरस्कार। अर्थतन्त्र गम्भीर बन्नुको रहस्य छट्टा छुल्ला। गभर्नर महाप्रसाद अधिकारी विशेष the news review.